उहाँहरूलाई विरोध गर्नेहरूलाई त्यही हो, अब माथि माथिकाले पहिला पहिलाका ठुल्ठुला नेताहरूले बाट खाना खान यताउति पाउनु भएको थियो र विरोध गर्नु भएको थिएन, अब नपाउने भयो। अब जे गर्नु बालेनबाट कुनैको सरस ऊ पनि छैन र त्यस्तो पार्टीको यताउतिमा नि हुनुहुन्न र उहाँले गर्दाखेरि अब त्यसले गर्दा विरोध जो थियो नि खान नपाउने भएपछि पहिला खाइरहेको बानी अब खान नपाउने भएपछि विरोध गर्नु त भइहाल्छ नि। तर बेच्ने र यो गरिदिने चाहिँ अब जस्तै वडाको सिफारिस यहाँ खोलो छ भन्ने पहिला चाहिँ यो रोड विभागले के हेऱ्यो, अलिकति नापी नै हेर्नु पर्थ्यो नि, यति मिटर छोडेर घर बनाउनु पाइन्छ अब भन्ने भने हुन्थ्यो। अब त्यो नभन्ने बनाउने सिफारिस बनाइदियो, खानेले गम गम खाएर हिँड्यो। अब अहिले जो जो किनेको छ बिचरा उनीहरू मार्ग पऱ्यो। भन्दा पाएको चाहिँ त्यही तिनवटा चिज हेर्ने हो, किन्नेले पनि मुनि के छ भन्ने कुरो त केही थाहा भएन। अब किन्ने आयो त्यसरी किन्यो, अब जुन गर्ने त्यसरी गरिदियो, गर्ने त्यसो गरिदियो। अब गर्न घर मिचेर त्यसरी खोला मिचेर बनाउनु नपाउने हो यो।
हजुर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो तिलकबहादुर नेपाल हो।
आज यो कपन खोला उत्खनन भएको पनि लगभग 8 दिन भइसक्यो होइन, यति बेलासम्म यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको छ हजुर।
हो, थोरै अरू प्रतिक्रिया भनिदिनु यो खोलाको विषयमा थोरै हजुरलाई के थाहा छ भनिदिनु त।
अब यो खोलाको प्रक्रिया त तल चाहिँ खोला माथि पिच भएर रहेछ, दुई साइडबाट यताउति अब घर पनि बन्यो। पहिला अब किनबेच गर्नेले नि त्यसरी नै गर्यो, अब अहिले मार्गा चाहिँ जुन किन्नेले भयो। अब खोला चाहिँ तल माथिबाट ढलान गरेपछि यहाँ खोला छ भने कसलाई थाहा हुन्छ र? थाहा हुँदैन नि त, थाहा नभएपछि त्यति किने। त्यसकै लागि चाहिँ अलिकति किन्ने मान्छेहरूलाई चाहिँ धेरै अलिकति समस्या नै परे हो होइन।
कि किन्ने मान्छेलाई चाहिँ आफूले किनेको के अरे घर
अब उसँग त पूर्जा छ, के अरे नक्सा छ, अब बनाएको सम्पूर्ण कागज छ, चाहिने त्यही तिनवटा चिज हो। त्यो सम्पूर्ण कागज किन्ने त किनेछ, तर बेच्ने र यो गरिदिने चाहिँ अब जस्तै वडाको सिफारिस यहाँ खोलो छ भन्ने पहिला चाहिँ यो रोड विभागले के हेऱ्यो, अलिकति नापी नै हेर्नु पर्थ्यो नि, यति मिटर छोडेर घर बनाउनु पाइन्छ अब भन्ने भने हुन्थ्यो। अब त्यो नभन्ने बनाउने सिफारिस बनाइदियो, खानेले गम गम खाएर हिँड्यो। अब अहिले जो जो किनेको छ बिचरा उनीहरू मार्ग पऱ्यो, उसको लागि अब तिरेर पनि एउटा दुइटा घर होइन क्षतिपूर्ति दिनलाई।
पहिलो कुरो भन्नुहोस्, खोलामाथि चाहिँ घरहरू अथवा त्यस्ता भौतिक संरचनाहरू बनाउन पाइन्छ कि पाइँदैन?
अब खोलामा पाइँदैन नि सर, नपाउने हो, नपाउँदैन।
त्यो नपाइने हो नि होइन?
त्यसै
त्यसो भए जतिले पनि किनेका थिए विगतमा के त्यो यहाँ खोला छ भन्ने कुरो थाहा थिएन भन्न चाहिँ मिल्दैन कि त्यो आलटाल गरेको हो, त्यो भन्न मिल्छ र त्यसरी?
आल्टारभन्दा पाएको चाहिँ त्यही तिनवटा चिज हेर्ने हो, किन्नेले पनि मुनि के छ भन्ने कुरो त केही थाहा भएन। अब किन्ने आयो त्यसरी किन्यो, अब जुन गर्ने त्यसरी गरिदियो, गर्ने त्यसो गरिदियो। अब गर्न घर मिचेर त्यसरी खोला मिचेर बनाउनु नपाउने हो यो। अब खोलालाई चाहिँ सार्दै सार्दै ल्याउने अनि यताउति गरेर चाहिँ त्यसरी नै बनाइदियो। अब अहिले आएपछि जुन अप्ठ्यारा मार्ग पर्ने त किन्ने पऱ्यो, अब तिरेर पनि एउटा दुइटालाई क्षतिपूर्ति दिएर पनि साध्य लाग्दैन यत्रोमा। त्यसले गर्दा गरिदिने चाहिँ यी मलो मेतौमा माथिबाटै गर्दा सेटिङ गर्दा गर्दै खाइरहेको बानी हुन्छ भने यति पैसाले भने टक्राइदियो भित्र त ड्याङ ड्याङ हान्थ्यो नि।
हजुर बालेन शाहलाई चिन्नुहुन्छ?
बालेन शाहलाई पछाडि चाहिँ देखाएको छैन, देखाएको चाहिँ देखाएको छु, उसमा चिन्छु।
चिन्नुहुन्छ होइन? उहाँको कामहरू कस्तो लाग्छ हजुर?
काम राम्रो छ उहाँको,
उहाँको राम्रो कामहरूमध्ये चाहिँ कुन काम हजुरलाई एकदम राम्रो लाग्छ?
काम राम्रो मध्येमा यसरी नै खनेर यसरी नै मिचिदिएको कामहरूमा र अनि यो सरसफाइ पहिला अब हिँड्ने बाटो साटो केही थिएन, जताततै फुटपाथ भनौँ, यता गयो उतै मान्छे थिच्ने, जाने ठाउँ जाम हुने त्यत्तिकै थियो र उहाँले त्यो हटाएकोमा र यो बनाएको धेरै राम्रो काम र अझै हेर्न बाँकी नै छ उहाँको काम। गर्दै जानु होला यस्तै राम्रो राम्रो कामहरू। अब बिग्रिए पनि छ र टाइम पनि लागेको छ सपार्नलाई। अब आज यत्रो खनेर गयो, भोलि यति यति त बन्दैन, केही महिना केही वर्ष लाग्छ लाग्न चाहिँ सप्रिनलाई।
तर हजुरले राम्रो काम गरिरहेको छ भनेर भनिरहँदाखेरि विरोध गर्नेहरू पनि त्यतिकै छन् नि, जति पनि विरोध गर्नेहरू छन् उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई विरोध गर्नेहरूलाई त्यही हो, अब माथि माथिकाले पहिला पहिलाका ठुल्ठुला नेताहरूले बाट खाना खान यताउति पाउनु भएको थियो र विरोध गर्नु भएको थिएन, अब नपाउने भयो। अब जे गर्नु बालेनबाट कुनैको सरस ऊ पनि छैन र त्यस्तो पार्टीको यताउतिमा नि हुनुहुन्न र उहाँले गर्दाखेरि अब त्यसले गर्दा विरोध जो थियो नि खान नपाउने भएपछि पहिला खाइरहेको बानी अब खान नपाउने भएपछि विरोध गर्नु त भइहाल्छ नि।
अब यसको मतलब भ्रष्टाचारीहरूको जति पनि हिजोको दिनमा चाहिँ भ्रष्टाचार गरेर खाइरहेका थिए तिनीहरूको दिन सकियो भन्ने कुरो हो।
त्यो सकियो, अब सकियो। अब जति लुट्ने नाला खोला जति बेच्ने बालुवाटार बेच्ने मान्छे बेच्ने दुनियाँ बेचेर त्यस्तो त्यस्तो गर्ने सेटिङ गर्नेहरू त्यो दिन सिद्धि।
अब फेरि अब नेपालको राजनीतिमा हेऱ्यो भने सत्ता विघटन, सत्ता परिवर्तन, अब हिजोको दिनमा केपी गयो, अब आज प्रचण्ड आयो, फेरि भोलि दिन प्रचण्ड जाने, फेरि अर्को आउने, यस्तो नेता चलिरहँदाखेरि भविष्यमा तपाईँलाई के लाग्छ यो देशको चाहिँ सच्चा प्रधानमन्त्री को हुनुपर्छ जस्तो लाग्छ?
अब यो मलाई हुनुपर्ने यस्तै हो, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, ज्ञानेन्द्र शाहले पनि मेरो सिट पुग्यो भने र त्यति भयो भने म यसको हड्डी सुद्धा जलाउनु खोजेर ल्याउँछु भन्ने मान्छे थिएँ। अब त्योमा पुग्यो भने 84मा केही न केही निशाना चाहिँ जित्नै पर्ने। अब जस्तै अब रवि लामिछानेले जित्यो भने केही
भनेपछि अबको 84मा चाहिँ बुढा नेताहरू सत्तामा आउँदैनन् भन्ने कुरो।
जाने अब सत्तामा आउँदैन, ढल्न पर्ने मेन मेन थियो यो पालि नै ढाल्न पर्ने, जस्तै प्रचण्डले ढल्न पर्ने, सेरे ढल्न पर्ने, माधव कुमार नेपाल ढल्न पर्ने, यी जम्मै ढल्न पर्ने थियो मेन मेन, यी ढलेनन्। अर्को 84 पनि ढलेर छाड्छन् यिनीहरू।
यसो अर्को 84मा पक्का युवा नेता बालेन शाह आउँछन् भन्ने कुरो।
आउँछ भन्ने चाहिँ छ। अब बालेन शाहले जे होस् यो अर्को सालमा नि अब भएन भएसम्म प्रधानमन्त्री पड्काउने, भएन भने यस्तै मेयरमा भए पनि गएर यो काम सम्पन्न भएको चाहिँ हेर्न पाएको थियो। अर्को पालि चाहिँ उहाँको तेस्रो कार्यकाल चाहिँ प्रधानमन्त्रीकै दावेदारमा चाहिँ हुनुपर्ने चाहिँ आशावादी राख्दैछु सर।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरहरूलाई।